दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपालको राजनीतिमा परिरहेको भूराजनीतिक प्रभाव र नेपालको आन्तरिक राजनीतिमा देखिएका जटिलताका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्रेम सागर पौडेल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले हाम्रो मुलुक फागुन 21 गतेको निर्वाचनतर्फ उन्मुख छ, तर केही सङ्केतहरू देख्दा के लाग्छ भने यो निर्वाचनतर्फ एउटा स्थिरतातर्फ हामी गइरहेका छौँ अथवा अर्को कुनै भयङ्कर भिडन्तको तयारी भइरहेको छ। यो प्रश्न पनि सँगसँगै उठेको छ। यहाँले के देख्नुहुन्छ?
नेपाल अहिले राजनीतिक सङ्क्रमणमा मात्र छैन, राज्यप्रति जनताको भरोसा खस्किएको ऐतिहासिक सङ्कटमा छ। यो सङ्कट तत्कालै सिर्जना भएको होइन। विगत 2-3 दशक अगाडिदेखि भइरहेका अस्थिर निर्णय, अराजकता, अस्थिरता र भ्रष्टाचार जुन संस्थागत रूपमा भए यसैको उपज हो। यदि हामीले यसलाई सम्बोधन गर्नेतिर लागेनौँ र यसलाई स्किप गरेर अगाडि बढ्न थाल्यौँ भने कुनै पनि कुराले समाधान दिन सक्ने देखिँदैन। हामी यस्तो अवस्थामा छौँ आज कि देश रहने कि नरहने अवस्थामा छौँ। चुनाव भनेको कुरा गौण हो।
देश रहने वा नरहने परिस्थिति कसरी निर्माण भयो र त्यो अवस्थामा हामी छौँ भन्नुको निम्ति आधारहरू के छन् हामीसँग?
हामीले विगतमा केही गल्तीहरू गरेका छौँ, गम्भीर खालका भए। ती कुराहरू राजनीतिक दलहरूले आफ्नो स्वार्थका लागि र जनताहरूले स्वतन्त्रताका लागि र मानव अधिकारका लागि भनेर गरे। त्यति बेला हामीले निरङ्कुशताको विरोध गऱ्यौँ, राज संस्थाको विरोध गऱ्यौँ। तर हामीले यो कुरा के बुझेनौँ भने राज संस्थालाई एउटा हैसियतमा अर्थात् अभिभावकीय हैसियतमा राखेर हामीले राज्य सञ्चालन पनि गर्न सक्छौँ, गर्नुपर्छ भन्नेतिर हामीले ध्यान दिएनौँ। यदि त्यसलाई त्यही अर्थबाट बुझेर अगाडि बढिदिएको भए आज हामी यसरी विभिन्न समूहमा विभाजित हुने थिएनौँ र हाम्रा लागि देश गौण हुने थिएन। आज त कस्तो भयो भने राजनीतिक दलहरू भन्दा देशभन्दा राजनीतिक दल र राजनीतिक दलभन्दा व्यक्ति ठुलो भएको अवस्था छ। यो हामीले सिर्जना गरेको समस्या हो। हामीले सुझबुझपूर्ण तरिकाले अगाडि बढिदिएको भए आज यो अवस्था भोग्नुपर्ने थिएन। आजको युवाहरू किन आक्रोशित छन्? उनीहरूलाई राजनीति भाषणमा होइन, उनीहरूको जीवनमा चाहिएको छ। उनीहरू आफैले देख्न चाहन्छन्। अब अर्को पुस्ताको लागि भनेर पर्खिन सक्ने सामर्थ्य उनीहरूमा छैन। देश दिन प्रतिदिन वैदेशिक ऋणले थेचारिएको अवस्थामा छ। हामी अराजकतातिर गइरहेका छौँ। आफ्नो देशभित्र आफै असुरक्षित हुने अवस्था सिर्जना भएको छ। आज देशका नेताहरू आफैले यहाँभित्र सहमति गर्न नसकेर बाह्य देशसँग सहयोग, समर्थन र भरोसा खोज्न गइरहेका छन्। उनीहरूलाई आफ्नै सिद्धान्तमाथि, आफैमाथि भरोसा छैन।
यहाँको भनाइको सार चाहिँ हामीले राज संस्था हटाएर त्यसलाई थप सङ्कटमा लग्यौँ र आज जे जस्तो हामी भोगिरहेका छौँ देश नरहने परिस्थितिको जो यहाँले चित्रण गरिरहनु भएको छ त्यो राज संस्था नभएर हो।
मैले यसको अर्थ राज संस्थाको पृष्ठपोषण गरिरहेको होइन। अहिलेसम्म हामीले जे स्थिति देख्यौँ विगत 2-3 दशकमा, यसले हामीलाई के महसुस गर्न बाध्य पार्छ भने यदि यहाँ राजा भइदिएको भए एउटा अभिभावकीय भूमिका हुन्थ्यो। अहिले त चाहिने रहेछ नि त, राजनीतिक दलहरूभन्दा पनि एउटा अर्को छुट्टै एउटा संस्था चाहिने रहेछ। दलहरू मात्रैबाट त भएन। आज देशमा राष्ट्रपति हुनुहुन्छ, तर राष्ट्रपति पनि त कुनै अमुक पार्टीको हुनुहुन्छ। मानिसहरूले त उहाँलाई त्यही अमुक पार्टीको प्रतिनिधिको रूपमा हेर्छन्। त्यसले के गर्यो भने हामीलाई गोलबन्द हुन दिएन, जसले गर्दा जनताको भरोसा राज्यप्रति रहेन, खस्कियो। जब जनताको भरोसा नै राज्यप्रति रहँदैन त्यो अवस्थामा त फेल भएको। राजनीति त केही वर्ष अघि नै फेल भइसक्यो हो, तर अब त देशै फेल हुने अवस्थातर्फ हामी उन्मुख भयौँ नि। यसले के गर्यो भने हामीहरू एक आपसमा लडेर होइन है, हामी सबै एकजुट भएर जानुपर्छ। त्यो राज संस्थालाई निरङ्कुश बनाएर भने होइन, उसलाई एउटा अभिभावकको रूपमा विभिन्न देशमा छन् नि, त्यसै गरेर एउटा राखेर सबै त्यही मियोमा देशभक्तिलाई सर्वोपरि मानेर अगाडि बढ्ने हो भने त देश बच्न सक्छ नि।
त्यसो भए देशलाई बचाउने उपाय भनेको राज संस्थाको पुनर्स्थापना हो त?
अब अर्को के विकल्प छ अहिले? विकल्प केही छ? तपाईँले अघि उल्लेख गर्नुभयो, हामीले मिडियामा हेरिरहेका छौँ जेनजीको नामबाट आन्दोलन भयो, तर त्यही जेनजी भाइ बहिनीहरूले भनिरहनु भएको छ कि हाम्रो प्रतिनिधित्व भएन, हाम्रो भावना सम्बोधन भएन, हाम्रो चाहना प्रतिबिम्बित भएन, होइन र? यो त तपाईँले मैले भनिरहेको कुरा होइन नि। र हामीले के देख्यौँ भने नेपालमा म जन्मेदेखि पहिलोपटक नेपाली सेनाले माइकिङ गरेर प्रधानमन्त्रीको लागि आऊ भनेर बोलाएको सुन्यो। त्यो किन भयो? त्यो संस्था प्रधानमन्त्री नियुक्ति गर्ने संस्था हो, तर त्यही संस्थाले प्रधानमन्त्री नियुक्ति गर्यो, होइन र? हामीले देखिरहेका छौँ। साँच्चै तपाईँ मान्नुहोस् या नमान्नुहोस्, अहिले नेपालमा सैनिक शासन छ, तर नागरिकको अनुहारमा, पृष्ठभूमिमा त सेना छ नि। सबै फेल भइसकेपछि सेनाले लिएर नागरिकको नेतृत्वमा सरकार गठन गरिदिएको छ। राजनीतिक दलहरूको हैसियत के छ? उनीहरूले आफ्नो हैसियत देखाए, जनताको लागि भूमिका निर्वाह गर्न सके, देशको लागि उनीहरूले केही भूमिका निर्वाह गर्नुपर्छ भनेर अहिले सोचिरहेका छन्। आजको दिन तपाईँ र म बसिरहँदा छैन, त्यो चेत उनीहरूमा अहिले पनि छैन।
अब एउटा परिस्थिति हामीले भोग्यौँ, खैर ठिक छ, विगतमा थुप्रै गल्ती भए, भदौ 23-24 गते त्यो परिस्थिति निम्तियो, त्यसका कारण देश एउटा नयाँ मोडमा हिँड्यो। अब सैनिक शासन यहाँले भन्नुभयो, सेनाले प्रत्यक्ष शासन गरेको त छैन, एउटा नागरिक शासन, नागरिक सरकार गठन भएको छ। अब यो सरकारले देशलाई ट्र्याक दिनको निम्ति फागुन 21 गते निर्वाचन तोकेको छ र त्यो निर्वाचनमा जानको निम्ति सबै दलहरू तयार भइसके। अब त्यो निर्वाचनबाट देशले एउटा सही मोड लिन्छ, सही ट्र्याक लिन्छ, सही लिकमा आउँछ भने हामीले बाँकी कुरामा किन छलफल गरिरहनु पर्यो?
कसरी आउँछ यो सरकार? अहिले अमुक पार्टीको प्रतिनिधिहरू सम्मिलित सरकार भन्ने आइरहेको छ, नागरिक सरकार त भन्ने छैन, स्वतन्त्र सरकार त भन्ने छैन। विवाद आइरहेको छ। प्रधानमन्त्रीले नै मन्त्रीहरूलाई तपाईँहरूले बाटो निकास दिनुहोस् भनिरहनु भएको अवस्था छ। तपाईँ मैले भनिरहेको होइन। एकातिर तपाईँ हाम्रो अगाडि नै हिजो लुटिएका हतियारहरू फिर्ता भइरहेका छैनन्, जेलबाट फरार भएका या निकालिएका हजारौँ अभियुक्तहरू अहिलेसम्म या अपराधीहरू उनीहरू नियन्त्रणमा आएका छैनन्। यो अवस्थामा तपाईँले कस्तो खालको चुनाव गर्नुहुन्छ अनि त्यो चुनावले के दिन्छ? चुनाव त हामीले धेरै पटक गऱ्यौँ नि, त्यसले के दियो? हामीले चुनाव बारम्बार गरिरहेका छौँ। चुनावमा सहभागी हुन्छन् जनताहरू इमान्दार भएर, उनीहरूले राजनीतिक दलका नेताहरूलाई चुनाव जिताएर पठाउँछन्, तर उनीहरू जितेर आइसकेपछि के जनताको मतको अनुसारले सरकार गठन भएको छ? छैन। त्यहाँ पनि त शक्ति सन्तुलन कायम गर्ने खेल भइरहेको छ।
भनेपछि यो चुनावले निकास दिँदैन।
कसरी दियो त? दिने भए आज कतिवटा संसद हामीले भोग्यौँ, कतिवटा देख्यौँ, दियो।
त्यसअघि चुनाव हुने सम्भावना देख्नुहुन्छ?
मैले भन्दैछु त, यो अवस्थामा कसरी चुनाव हुन्छ? प्रहरीको मनोबल नै उकासिएको छैन,
त्यो हामीले भन्यौँ, तर उनीहरू त तयार छन्।
तपाईँ प्रहरीले साधन स्रोत नै छैन।
सुरक्षा समितिको बैठक बस्छ, प्रधानमन्त्रीले बैठक राख्नुहुन्छ, दलका नेताहरू सहभागी हुनुहुन्छ, सुरक्षा निकायका प्रमुखहरू त्यहाँ जानुहुन्छ, भन्नुहुन्छ के भने हामी तयार छौँ, हाम्रो मनोबल उच्च छ, कुनै पनि किसिमको डर त्रासको स्थिति छैन।
अब अहिले एउटा के छ, जसरी मैले अघि भने जनताहरूप्रति, अरे जनताहरूको नेताहरूप्रति या राज्यप्रति नै विश्वास छैन, त्यसरी नेताहरूमा पनि छैन। यो त अविश्वास भयो नि, विश्वासको सङ्कट छ। उनीहरूसँग त्योभन्दा अर्को बाध्यता केही छ?
तपाईँ हामीले जे सुनिरहेका छौँ हामी गर्न सक्छौँ भने उनीहरू किन विदेश दौडामा जानु पर्यो त? के का लागि गएका?
त्यही त, यो चुनाव अघि नै
यदि देशभित्रै चुनाव हुन सक्ने अवस्था छ, उनीहरूले सहमति कायम गरेर एउटा निकास दिन सक्छन् भने उनीहरू किन लर्को लाएर गइरहेका त?
अब यो मान्छेहरूले शङ्का गरे।
छ र?
अब बाबुराम भट्टराई गए त्यहाँ एउटा सम्मेलनमा, सेमिनारमा भाग लिन गए। प्रचण्ड आफ्नो त्यहीँका प्रवासीहरूको एउटा पार्टीको सङ्गठनको एउटा कार्यक्रममा भाग लिन गए। अब आरजु आफ्नो उपचारको निम्ति जानुभयो। अब त्योभन्दा अगाडि राजा ज्ञानेन्द्र शाह जानुभएको थियो। अब उहाँको भ्रमण त 3-3 4-4 महिनामा भइरहेको देखिन्छ, कहिले धार्मिक भ्रमण, सद्भाव भ्रमण। अब उहाँका थुप्रै भ्रमणले केही प्रभाव पारेको छैन। कतै हामीले अतिशयोक्ति गऱ्यौँ कि यसरी एउटा व्यक्तिगत एउटा पार्टीगत रूपमा गएका भ्रमणहरूलाई हामीले भयङ्कर ठुलो भूराजनीतिसँग जोडेर अब हाम्रो निर्णय क्षमता छैन, हामी पार्टीकै भर पर्छौँ भन्ने कहीँ त्यो एउटा एक्जाजुरेट हामीले गरेको हो कि?
मैले त्यस्तो भने होइन। मैले यो कुन सन्दर्भमा कुरा गरिरहेको छु भने तपाईँले नेपालको राज्य संरचना हेर्नुहोस्। हामी गाउँ वडामा छौँ, वडा कार्यालयको नीति निर्माण कसले गर्छ? जनताले निर्वाचित गरेको वडा अध्यक्षले गर्छ? नेपाल सरकारको कर्मचारीले गर्छन् कि एनजिओ आइएनजिओले गर्छन्? गाउँपालिकाको नीति निर्माण र कार्ययोजना कसले निर्माण गर्छ? प्रतिनिधिले गर्छन्, कर्मचारीले गर्छन् कि एनजिओ आइएनजिओले गर्छन्? संसदको त्यो सबै योजनाहरू कसले बनाइरहेको छ? हाम्रा नेताहरूले गर्छन् या हाम्रा नेताहरू एनजिओ आइएनजिओको फर्मेटमा बोलिरहेका छन् या एक्ट गरिरहेका छन्? यो त घाम जतिकै छर्लङ्ग छ कि सरकार होइन देशै एनजिओ आइएनजिओले चलाइरहेको अवस्था हो। जसरी हिजो इन्डियामा इस्ट इन्डिया कम्पनी सरकार आयो, उसले नियन्त्रण गर्यो, आज यहाँ एनजिओ आइएनजिओले नियन्त्रण गरिरहेको छ। अहिले पनि सरकारमा रहेकाहरू एनजिओ आइएनजिओसँग सम्बन्धित नभएको कुन चाहिँ मन्त्री छ? अनि तपाईँ यसलाई देशको सरकार भन्नुहुन्छ, तपाईँ यसलाई जनताको सरकार भन्नुहुन्छ, यसलाई नागरिक सरकार भन्नुहुन्छ।
अब यहाँ के सुनिँदैछ भने नेपालमा पश्चिमा शक्ति र दक्षिणको शक्ति प्रत्यक्ष आम्ने सामने भएका छन्। हो त्यो
अब अन्तर्राष्ट्रिय हिसाबले हेर्दा पहिलो कमजोरी त हाम्रो हो। जब तपाईँ आफ्नो कमजोरी अरूलाई सेयर गर्नु हुँदैन, नेपालको आन्तरिक सूचना बाह्य देशलाई दिनु हुँदैन, उनीहरूलाई तपाईँले निम्त्याउनु हुँदैन हस्तक्षेप गर्नलाई, उनीहरू त आफै आउँदैन। र मैले तपाईँसँगको वार्तामा यसअघि पनि भनिरहेको छु, तपाईँ र मेरो बिचमा भावनात्मक सम्बन्ध हुन सक्छ, तर देश देशको सम्बन्ध भावनात्मक हुँदैन, स्वार्थको सम्बन्ध हुन्छ। नेपाल एउटा प्रचुर रूपले धनी देश हो, प्राकृतिक रूपमा खनिज, मिनरल्स, माइन्सहरू धेरै छन् हेर्नुहोस् यहाँ, हैन? जलको त कुरै नगरौँ, त्यसलाई उपभोग गर्ने तरिकाहरूमा पनि यसको महत्त्व फरक फरक छ। यो त सबै बाह्य शक्तिले त हेर्छ नि, जो पनि आफू समृद्ध त हुन खोज्छ नि,
हाम्रो स्रोतमा, हाम्रो सम्पदामा त्यसमा आँखा गाडेका हुन् पश्चिमाले पनि दक्षिणकोले पनि।
अफकोर्स हो। सबै देशको स्वार्थ त त्यही हो नि त। आज विश्वमा को देश तगडा हुने, बलियो हुने, अगाडि जाने प्रतिस्पर्धा छ नि, व्यक्ति व्यक्तिमा मात्रै त प्रतिस्पर्धा छैन,
यहाँ त ठाडै आक्रमण भइसक्यो त। भेनेजुएलामा हेरिसक्यौँ, युक्रेनमा हेरिसक्यौँ, अन्य देशमा पनि भएकै हो।
हुन्छ नै। अब हामीसँग पहिलो नम्बरमा युरेनियम छ, एक नम्बर। दोस्रो नम्बरको महत्त्व तामा खानी छ। युरेनियम तपाईँलाई थाहा छ के को लागि चाहिन्छ, तामा तपाईँलाई थाहा छ के को लागि चाहिन्छ। तेस्रो नम्बरमा चाहिन्छ महत्त्वपूर्ण भनेको जल हो, जो तिनवटैको सदुपयोग गर्न सक्ने सामर्थ्य हामीसँग छैन र हामी फेरि त्यो सामर्थ्य जुटाउनेतिर ध्यान दिँदैनौँ। हामी त्यसलाई कसरी नगर्ने, कसरी देशलाई ऋणमा पार्ने, कमिसन खाने, हाम्रो ध्यान त्यहाँ पुग्यो। हामी के भयौँ भने प्रधानमन्त्री एकचोटि भयो भने अर्कोचोटि हुने ग्यारेन्टी छैन, त्यसै बेला सात पुस्तालाई पुग्ने पैसा कमाऊ, देश जाओस् भाँडमा। यो स्थितिमा हामी पुग्यौँ। जब नेताको लागि देश नै सर्वोपरि बन्दैन, गौण हुन्छ र व्यक्तिगत स्वार्थ सर्वोपरि हुन्छ भने त्यो देश कसरी अगाडि बढ्न सक्छ? सक्दैन।
अब अहिले जो हामी कहाँ राष्ट्रिय स्वतन्त्र पार्टी,
र हिजो के थियो भने त्यो राजा निरङ्कुश होस् या जे होस्, त्यो नालायकै भए पनि एउटा संस्था थियो। हिजो राणाहरूले राजालाई किन राखे खोपीको बनाएर? हामीले आज बुझ्दैछौँ नि। उनीहरूले चाहेको भए त यस्तै टिपेर फालिदिन सक्थे। अहिलेको जस्तो विदेशीको सहयोग लिएर अन्य सहयोग लिएर गर्नुपर्ने अवस्था थिएन फाल्नलाई। उनीहरूले किन राखे भने वैदेशिक हस्तक्षेप बढ्यो भने राजाले मान्दैनन् भनेर देखाउने बाटो थियो। आज हाम्रो नेताहरूलाई, प्रधानमन्त्रीलाई कुनै उहाँले चुनाव अगाडि कुनै अमुक शक्तिसँग सम्झौता गर्नुभयो, चुनाव जितेर आउनुभयो, तर त्यसपछि उहाँलाई देशभक्ति जाग्यो, म प्रधानमन्त्री हुँ, देशको लागि गरौँ, तर उहाँसँग अर्को विकल्प के छ त्यसलाई रोक्नको लागि? छैन। यदि राजा भइदिएको भए राजाले मान्दैन भनेर दोष त उसलाई थोपर्न सकिन्थ्यो नि। आज के भयो, प्रत्यक्ष तपाईँ टार्गेटमा पर्नुभयो, तपाईँले बचाव गर्ने माध्यम भएन, तपाईँको के भयो, विकल्प सीमित भयो, होइन र? हामी यस्ता कुराहरूमा फस्दै गयौँ, एकपछि अर्को अर्को गर्दै फस्दै गयौँ।
अब अहिले हाम्रो देशको जो सरकार छ सुशीला कार्कीको, यो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी र त्यहाँ भएका नेताहरू यिनीहरू पश्चिमा शक्तिको फेभरमा काम गरिरहेका छन्।
मलाई फेरि यस्ता कुराहरूमा त्यति धेरै विश्वास छैन। नेपालमा एउटा समस्या कस्तो छ भने तपाईँलाई मेरो अनुहार मन परेन भने तपाईँले मलाई एउटा देशको भनिदिनुहुन्छ, मलाई तपाईँको क्षमता राम्रो लाग्यो, तपाईँ जति मैले प्रतिस्पर्धा गर्न सकिनँ, तपाईँ राम्रो देखिनुभयो भने म तपाईँलाई अमुक शक्तिको एजेन्ट भनिदिन्छु। समस्या एउटा यो पनि छ, हामी कहिले पनि गम्भीर भएर जिम्मेवार भएर विश्लेषण गर्नतिर लागेन।
भदौ 23-24 गतेका घटनाक्रमपछि रासोपा, त्यो भित्रका नेताहरू र अहिले सरकारमा भएका मन्त्री र प्रधानमन्त्रीको भूमिकालाई हेरेर मान्छेले यो आशंका गरेका छन्।
अनि मैले अघि नै भनिसकेँ, यो सरकार त सेनाले गठन गरेको सरकार हो। यो त सेनालाई थाहा होला कि उसले पक्कै पनि निष्पक्ष देखेरै गठन गरेको हुनुपर्छ, देशभक्तै भनेर गठन गरेको हुनुपर्छ, अरूले गठन गरिदिएको त होइन। तपाईँ हामीले मिडियामै सुनेका छौँ, माइकिङ गरेर हेडक्वार्टरबाट बोलाइएको छ युवाहरूलाई, यति बजे आउनुहोस् सम्पर्क गर्न भनेर, 10 जना लिएर आउनुहोला साथमा भनेर।
यहाँले अघि एनजिओ आइएनजिओसँग सम्बन्धित कुरा गर्नुभयो, एनजिओ आइएनजिओले चलाएको छ गभर्मेन्ट भनेर। अघि मैले नाम लिएको पार्टी र यो सरकारका मन्त्रीहरू धेरै जसोको यस्तै एनजिओ आइएनजिओसँग नाम जोडिनु त्यो संजोग मात्रै हो कि it was a plan?
मैले तपाईँकै मिडिया हेरिरहेको छु, प्राइम टाइम्स टेलिभिजन म नियमित हेर्छु। मैले यो हेर्दाखेरि के पाएँ भने मैले एउटा पनि मन्त्री या प्रधानमन्त्रीलाई एनजिओ आइएनजिओमा इन्भल्भ नभएको देखिनँ। अरू मिडियाहरूमा पनि आइरहेका छन्, मानिसहरूले भनिरहेका छन्, जिम्मेवार व्यक्तिहरूले, वेबसाइटहरूमा पनि त्यो कुरा हेर्दाखेरि देखिन्छन्। भने हामीले त्यसलाई त पत्याउनु त पर्यो, परेन? के कस्ता गतिविधि भएका थिए, कस्ता मानिसहरूको संलग्नता थियो, यो कहाँबाट परिचालित थियो, यो त स्पष्ट भइसकेको छ, मैले बोलिरहनै पर्दैन, यो त पुरानो विषय भइसक्यो।
भनेपछि हामीले फागुन 21 गतेको निर्वाचन सम्पन्न गर्नु भनेको पश्चिमाहरूको मिसन पुरा गर्नु हो, राइट?
म यसो भन्दा पनि यसले देशलाई सम्बोधन गर्छ कि गर्दैन पहिला यो कुरा जनताले बुझ्नुपर्छ, देशले बुझ्नुपर्छ।
किनभने उनीहरू एकीकृत भएका छन्, बालेनलाई प्रोजेक्सन गरेका छन् एज अ प्राइम मिनिस्टर।
हामी एक त आर्थिक रूपले त्यो कुरा हेर्नुहोस्, हामीले प्रचारमा देख्ने कुरा हो, पछि जनताले देखाउने कुरा हो चुनावमा गएपछि त, होइन र? तर कुरा के हो भने प्राथमिकता चुनाव चुनाव भनेर हामीले अन्य राष्ट्रघातलाई बाइपास गर्न खोज्दैछौँ कि त्यसैको नामबाट अरू केही हुँदैछ कि त्यो बिचमा अरू केही पनि त हुनसक्छ।
जस्तै जस्तै
चुनाव चुनाव भन्दै गएर बिचमा गएर अरू केही नराम्रो काम भइदिन पनि सक्छ, जे पनि हुन सक्ने अवस्था भयो नि त।
के हुन सक्छ?
अहिले त अराजकता छ, छैन?
त्यसको तयारी भइरहेछ।
अब त्यही सुनिन्छ, अप्ठ्यारो अवस्था आउँदैछ भन्ने सुनिन्छ। तपाईँ धम्की दिइरहेका छन्, कतिपय त मन्त्री भइसकेका मानिसले धम्की दिइरहेका छन्, अब देखाउला, अब छोडिँदैन। कतिपयले युट्युबै चलाएर धम्की दिइरहेका छन्, यिनीहरूलाई सिद्धाउनुपर्छ, यिनीहरूलाई मार्नुपर्छ। सरकार छ, सरकार भएको भए त नियमित हुन्थ्यो त, त्यसलाई व्यवस्थित गरिन्थ्यो नि।
अघि नै हामीले बिचमा भने जस्तो के भेटरान नेताहरूको दक्षिण यात्रा के का लागि हुन सक्छ?
अब मलाई के लाग्छ भने अहिले नेपालको विषयमा यदि बाह्य हस्तक्षेपलाई तपाईँले विश्लेषण गर्नुहुन्छ भने यहाँ प्रत्यक्ष रूपमा इन्डिया र अमेरिका बीच प्रतिस्पर्धा छ। अब इन्डिया छिमेकी देश हो, उसलाई आफ्नो छिमेकको देशमा अस्थिरता नहोस्, त्यसले आफूलाई अप्ठ्यारो नपारोस् भन्ने चिन्ता हुनु स्वाभाविक नै हो। अमेरिकाको यहाँ लगानी छ र ऊ रणनीतिक पार्टनर हो नेपालको, उसले आफ्नो हैसियत पनि खोज्छ। अब कतै यी दुईवटा स्वार्थ र टकरावको बिचमा हामी अप्ठ्यारोमा पर्ने त होइनौँ, हाम्रो अस्तित्व नै नामेट हुने त होइन भन्ने चिन्ता चाहिँ गम्भीर छ।
चुनाव अघि नै दक्षिणको अनुकूल हुने गरी नेपालमा सरकार परिवर्तन हुने सम्भावना देखिन्छ?
अब अनुकूलता त सबैले चाहन्छन्, हाम्रो प्राथमिकता भनेको नेपालको अनुकूल हुनु पर्यो, नेपालीको अनुकूल हुनु पर्यो। त्यही कुरालाई अडान लिन सक्ने, त्यसैलाई सम्बोधन गराउन सक्ने मानिस नै नेता हो नि। होइन भने त लागिरहेका आरोप जस्तै त्यो पनि त उसैको मान्छे भयो, जसलाई मानिसहरूले दलाल भन्ने गरिरहेका हुन्छन्।
जस्तो अहिले प्रमुख तीन दल र तीन दलका नेताहरूबीच घनिष्ठता बढेको छ। पानी बराबरको सम्बन्ध भएका प्रचण्ड र ओलीले दुई दुई पटक वार्ता गरिसके। भारत जानुभन्दा अगाडि पनि प्रचण्ड ओलीलाई भेटेर जानुभएको छ। भारतबाट फर्किसकेपछि प्रचण्डले आफ्नो भेटवार्ता संवादलाई तीव्रता दिनुभएको छ। त्यसअघि ओलीले त अब भेट्ने नै भए शेरबहादुर देउवालाई। र अब अहिले आउँदो चुनावमा गठबन्धनको कुरा पनि भइरहेछ। राष्ट्रिय सभा निर्वाचनमा त उहाँहरूको बाँडफाँड मिलिसक्यो, प्रतिनिधि सभा निर्वाचनमा मिल्ने कुरा भइरहेको छ। यो चाहिँ जो यो पश्चिमा शक्तिहरूको जो प्रभाव बढ्यो, जसले उनीहरूलाई किनारतर्फ धकेलिदियो, पार्टी कार्यालय जलाए, नेताहरू पिटिए, उठ्नै नसक्ने गरी उनीहरू ढालिएका छन्, फेरि उठ्ने प्रयत्न उनीहरूले गरिरहेका छन्। यो चाहिँ पछिल्लो परिवर्तनलाई दिइएको काउन्टर या दक्षिणको फेभरमा उठ्न खोजेको भन्ने अर्थ लाउन मिल्छ?
हामीले यसलाई यसरी पनि हेर्न सक्छौँ, हामीले धेरै गल्ती गरेछौँ जानेर अन्जानमा, हामी अहङ्कारी भयौँ, जनताको आवाजलाई सम्बोधन गरेनौँ, आज यो अवस्थामा आयौँ। अब यो अवस्थाबाट उनीहरूले हेर्दाखेरि ओहो देशै पो नरहने अवस्थामा पुगेछौँ त, हामीले पुर्याएछौँ, अब हामी करेक्सन हुनुपर्छ, अब हामी करेक्सन भएर जानुपर्छ भनेर पनि गरे हुन सक्छ। किनभने कसैलाई पनि शङ्काकै आधारले अपराधी नै घोषित गरिहाल्नु हुँदैन। वाल्मीकि पनि सुध्रेको कथा हामीले सुनेका छौँ, यिनीहरू पनि सुध्रिन सक्छन् भन्ने एउटा विश्वास त लिन सकिन्छ।
यिनीहरूको एकतामा विदेशी सन्देश कतै छैन।
हामीले हरेक कुरामा विदेशी हस्तक्षेप नै देख्नुभन्दा हामीले यो पनि हुनसक्छ नि, आज हामी त्यस्तै लोभ लालचमा फस्यौँ, हामीले आखिर कमाएको पैसा पनि त स्वाहा भयो नि त, जसले हामीलाई दियो उसैले स्वाहा गरायो भने त हामीलाई त कहाँ बलिको बोका गराएको रहेछ, काम मात्र लगाउनलाई कारिन्दा मात्र बनाएको रहेछ भनेर उनीहरूको आँखा खुलेको पनि त हुनसक्छ। त्यो पैसा हामीले जति पैसा हामीले लियौँ त्यो पैसा पनि उनीहरूकै हातमा छ, उनीहरूकै नियन्त्रणमा छ, आफूले चलाउन नसक्ने अवस्था छ भने त हामीले त वास्तवमा राष्ट्रघातै गरेका रहेछौँ भनेर सुध्रिने अवस्था पनि हुनसक्छ।
अब
हामीले यसरी पनि हेरौँ, हरेक कुरालाई विदेशी हस्तक्षेपको रूपले मात्रै नहेरौँ।
भारत र पश्चिमाको कुरा हामीले स्पष्ट तह गऱ्यौँ अनि यत्रो बडैमानको छिमेकी छ हाम्रो चीन।
हजुर,
अब उसको पनि यहाँ थुप्रै इन्ट्रेस्ट छ। यहाँ त हामीले एमसिसी ल्याउँदा कसरी प्रस्तुत भएको थियो, अस्ति नै भदौ 23-24 हुँदा यहाँ टिओबीको ज्याकेट लगाएर आउनेहरू कस्ता थिए, दलाई लामाको शुभकामना आएको थियो, फ्री टिबेट मुभमेन्ट यहाँ हुन थाल्यो भन्ने त्यो शङ्का पनि चीनले गरेको थियो र केही उदाहरणहरू प्रमाणहरू पनि भेटिएका थिए। अनि ऊ चाहिँ ठुलो ठुलो हेरेर बसेको छ।
अब मलाई के लाग्छ भने चीन पनि एउटा ठुलो देश हो।
आफ्नो छिमेकमा शान्ति होस् भन्ने चाहन्छ। उसले लामो समयदेखि हाम्रा नेताहरूलाई निरन्तर भेटेर सुझावहरू पनि दिइरहेको छ, तपाईँहरू देशको विकासको लागि अग्रसर हुनुहोस्, राजनीतिक स्थायित्वको पक्षमा लाग्नुहोस्, हामी जस्तो सुकै सहयोग गर्न तयार छौँ, निस्वार्थ सहयोग गर्छौँ। तपाईँहरू प्रो चाइनिज नहुनुहोस्, प्रो इन्डियन नहुनुहोस्, प्रो अमेरिकन नहुनुहोस्, प्रो नेपाली भइदिनुहोस् भनेर चीनले नेपाली नेताहरूलाई भनेको मैले आफ्नै कानले पनि सुनेको छु। अब उसले भन्न लागेको वर्षौँ भइसक्यो। नेपाली नेताहरूले भेट्दाखेरि हामी एक चीनको नीतिको पक्षमा छौँ भनिरहेका छन्, तर उनीहरूको आय स्रोत भनेको चीनको विरोधी गतिविधि नै बनिरहेको छ। त्यो कुरा मैले यसअघि पनि भनिसकेकै छु। अहिले मुख्य देश, हाम्रो देश समस्या भनेकै चीन विरोधी बेसको रूपमा विकसित हुनु हो। र मेरो आफ्नो बुझाइमा, मेरो यो निजी बुझाइ हो, मेरो बुझाइमा चीनका सबै निकायहरू एकदमै आक्रोशित भइरहेको, असन्तुष्ट भइरहेको अवस्था छ। उनीहरू यस्तो भएको देख्न चाहँदैन। नेपाल हाम्रो पुरानो मित्र हो, नेपालीहरू इमान्दार छन्, तर केही गलत व्यक्तिहरूको हातमा नेतृत्व पुगेको हुनाले देश बिग्रिन थाल्यो भन्ने चिन्ता उनीहरूलाई पनि छ।
अब तपाईँले देशको निकासको निम्ति जो प्रारम्भमै राज संस्थाको कुराकानी गर्नुभयो, त्यसको अब प्रोबाबिलिटी कति छ त राज संस्था पुनर्स्थापित हुने?
यो मेरो चाहना र चासो होइन, मैले मात्रै कुरा राखेको के हो भने अरू विकल्प के छ त?
होइन, देशको निकासको निम्ति भने मैले
कि सेनाले रुल गर्नु पर्यो, सेना अगाडि आएर रुल गर्नु पर्यो। हामीले देख्यौँ त, सेनाले नागरिक सरकार गठन गरेको पनि अहिले पार्टीको देखिँदैछन्, एनजिओ आइएनजिओका देखिँदैछन्। एकले अर्कालाई विश्वास गर्न नसक्ने अवस्था भयो। कि सेना आफै अगाडि आउनु पर्यो? त्यो अवस्थामा उसले अन्तर्राष्ट्रिय समर्थन लिन सक्छ कि सक्दैन, आन्तरिक समस्यालाई सम्बोधन गर्न सक्छ कि सक्दैन, म्यानेज गर्न सक्छ कि सक्दैन, त्यो उसले बुझ्ने कुरा हो। यदि त्यो भएन भने अर्को विकल्प के त? देश त सिद्धियो त। हामीले के का लागि राजनीति गर्ने? देशको लागि हो नि। तपाईँ हाम्रो देशै रहेन भने के तपाईँ नेता, के राजनीति, के आवश्यकताहरू?
अब त्यो राज संस्थाको मुद्दा उठाउनेहरू पनि प्रशस्त छन्, तर अझै पनि नेपालका प्रमुख दल, अझ वामपन्थीहरू विशेषतः, उनीहरू यो मुद्दामा लचिलो बनेको पाइँदैन। यसकारण राज संस्थालाई पुनर्स्थापित गर्ने, फेरि ल्याउने, देशलाई बलियो बनाउने भन्ने जो तर्क छ, त्यसको निम्ति त उहाँहरू तयार देखिनु पर्यो नि।
म तपाईँलाई भनौँ, कम्युनिस्ट नेताहरू तयार छन् कि छैनन् भन्ने कुरा होइन, परिस्थिति तयार छ कि छैन। हिजो राजा ज्ञानेन्द्रले परिस्थिति सिर्जना भएपछि छोडिदिए, जनताको नासो म जनतालाई नै बुझाउँछु भनेर गए। उनले त लोभ गरेनन् नि, उनीसँग सेना थियो, हतियार थियो। यदि उनी मारेरै क्रान्तिकारी हुने भए उनीभन्दा ठुलो क्रान्तिकारी यो देशमा अरू को हुन्थ्यो र? हुन सक्थे नि। तर उनले के सोचे भने देश ठुलो, देशको अगाडि मेरो शासन सत्ता, मेरो यो वंश परम्परा ठुलो होइन, म जनताको अगाडि समर्पित हुनुपर्छ भनेर उनले जनतासँग समर्पण भए। हाँसी हाँसी आफैले ड्राइभिङ गरेर गए।
अब त्यो परिस्थितिको निर्माता को हो त?
अब अहिलेको अवस्था के आयो? न यी नेताहरू रहने अवस्था छ, न देश रहने अवस्था छ, न अर्को वैकल्पिक शक्ति आएर त्यसले म्यानेज गर्न सक्ने विश्वसनीय आधार छ। किनकि जनताको भरोसा नै टुटिसक्यो देशमा, राज्यप्रति। यो सबभन्दा ठुलो सङ्कट हो। तपाईँ यस्तो सङ्कटको बेला हलानो फलानो यो त्यो भनेर हामी गयौँ भने हामी पछि सिद्धिन्छौँ।
सम्हाल्ने कसरी त? अब उपाय पनि त निकाल्नु पर्यो नि।
मैले भने त एउटा स्वतन्त्र निकाय त चाहिँदो रहेछ भन्ने देखियो त अहिले। यदि यति बेला राजा ज्ञानेन्द्रै नबनौ, राज संस्था एउटा रहिदिएको भए त्यो एउटा इन्स्टिट्युट हुन्थ्यो, सबैलाई समेट्न सक्थ्यो नि त।
त्यो परिस्थितिको निर्माण कसले गरिदिने?
अब त प्रचण्डलाई, देउबालाई, ओलीलाई या बला बला यी जति मानिस छन् एक अर्कालाई विश्वास छैन। तिनीहरूकै नेता, तिनीहरूकै पार्टी कार्यकर्ताले विश्वास गर्दैनन्।
हामी देखिरहेछौँ त। विश्वास छ? सबभन्दा ठुलो सङ्कट त विश्वास हो नि। सोसियल क्यापिटल त सिद्धियो। जब सोसियल क्यापिटलै सिद्धिएपछि त देश सिद्धिन्छ नि। त्यो त तपाईँको हाम्रो मनोबलमा बाँचेको हुन्छ देश, जनताको हिम्मतमा बाँचेको हुन्छ देश, हतियारमा होइन।
त्यही त, अब त्यो परिस्थितिको निर्माण कसले गरिदिने? हाम्रो छिमेकीले गरिदिनु पर्ने हो कि?
त्यो नेताहरूले बुझ्नु पर्यो। तपाईँ हामी त बोल्ने कुरा हो, तपाईँ नेता होइन, म नेता होइन।
उहाँहरूको त त्यसतर्फ बहसै छैन। उहाँहरू त फागुन 21 गतेको निर्वाचनको लागि घोषणापत्र लेख्न तयार। अब पार्टीमा सभापति को हुने, महामन्त्री को हुने, ध्यान त्यहाँ छ।
उहाँहरूले होइन जति लेखे पनि हुन्छ, उहाँहरूलाई रोक्या छैन, उहाँहरूलाई तपाईँहरूले यो विचार नमान्नुहोस् भनेको छैन नि। मैले यति बेलासम्म बोल्दा भनेर मैले उहाँहरूलाई कसैलाई पनि तपाईँले यो विचार नमान्नुहोस् या यो कङ्ग्रेसले यो विचार नमान, माओवादीले यो नमानोस्, एमाले नमानोस् या अन्य पार्टीहरूले यो नमानुन् भनेर त भनेको छैन नि मैले। मान्न स्वतन्त्रता छ, तर तपाईँहरूले देशलाई प्रथम उसमा राख्नुहोस् है। अहिलेको अवस्था भनेको राजनीतिक सङ्क्रमण मात्र होइन, राज्यप्रति जनताको भरोसा टुटेको गम्भीर अवस्था हो। यहाँभन्दा अगाडि बाटो छैन। हामीसँगका विकल्पहरू सीमित भइसकेका छन्। सीमित विकल्पहरूभित्रै हामीले व्यवस्थापन गर्न सक्नुपर्छ। जसले गर्न सक्छ त्यो नै नेता हो। हामीले भन्ने यही हो। हामी त नेतृत्व होइन, पार्टी खोलेर हिँडेका छैनौँ, हाम्रो आत्मनेतृत्व छैन। हामीले गर्न सक्ने के छ र? हाम्रो सिग्नेचर चल्दैन होइन।
हुन्छ, यहाँले अब देशको परिस्थिति, यहाँका समस्याहरू र यसको निदानका सम्बन्धमा पनि एउटा उपाय दिनुभएको छ। छोटो समयमा यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ र प्राइम टाइम्स टेलिभिजन परिवारलाई पनि मेरो विचार राख्न दिनुभएकोमा। हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक प्रेमसागर पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।